नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री सीतारामाभ्यां नमः। श्री रामचन्द्र कृपालु भज मन हरण भव भय दारुणं नवकञ्जलोचन कञ्जमुखकर कञ्जपदकञ्जारूढम्। रामाय रामचन्द्राय रामभद्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। अतुलितबलधामं स्वर्णशैलावदेहां धनुजवनकृशानां ज्ञानिनामाग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियदूतं वातजातं नमामि। परम आनन्द परम सुखमय श्री हरिका माङ्गल्यमय कथा रसमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका, श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। मंगल भवन मंगल हारी द्रवोषो दशरथ जीर बिहारी। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की जय, पवन सुत हनुमान की जय, जय जय श्री सीताराम। सोह्र श्राद्धको परम मङ्गलमय समय हजुर हाम्रा घर दैलोमा आइरहेको छ। पितृहरू आशीर्वचन दिनका लागि एवं आफ्ना सन्तानहरूबाट श्रद्धा सुमन अर्पण गरिएको त्यो श्रद्धा स्वीकार गर्न पाल्नु भएको छ। यसैले घर घरमा आफ्ना परमगति हुनुभएका पिता माता मात्र होइन, सज्जनहरूको, जनहरूको कल्याणका लागि दान पुण्य, श्राद्धादि महापुण्य कर्महरू भइरहेका छन्। यी सम्पूर्ण प्राणी मात्रका महान यज्ञको समय हो। प्राणी मात्रका कल्याण गर्नका लागि नै पितृहरूको यो समय हाम्रा अगाडि आउने गर्दछ। त्यसैले हामी पितृदेवो भव भन्दछौँ। पितृहरू हाम्रा देउता हुन्। हामीलाई दिनेवाला देउता पितृहरू हुनुहुन्छ, दिनुहुन्छ हामीलाई। दिनु भएन भने उहाँहरूको श्रद्धा सुमन भएन, पितृ रिसायो भनेपछि सम्पदा हरण हुन्छ, थाहै हुन सक्दैन। यसैले सर्वदा पितृ अर्चन गर्नुपर्दछ, पितृलाई श्रद्धा सुमन अर्पण गर्नुपर्दछ, पितृयज्ञ गर्नुपर्दछ, तर्पणादि गर्नुपर्दछ। र यो दिव्यमय समयमा, यो पावन्यमय श्राद्धको समय, जहिले पनि श्राद्ध पद्धतिका एवं पुण्यशील समयहरू प्राप्त हुँदा भगवान महादेवका श्री आज्ञाले रामको महिमा गाउनु पर्दछ। सीतारामको महिमाको आख्यान गर्नाले, श्रवण गर्नाले, श्रवण गराउनाले हाम्रा पितृहरू तुष्टि हुन्छ। राममा यति धेरै शक्ति छ। त्यसैले हामी सीताराम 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 बारम्बार सीताराम भगवानको भजन गाउँदछौँ। यो समयमा पनि सो समयभरि गीता पाठ, विष्णु सहस्रनाम पाठ, रामचरित्र पाठ, राम हृदय पाठ यो गरिरहनुपर्छ। गजेन्द्र मोक्ष पाठ, 6 अध्याय गीताको विशेष गरेर पाठ गर्नुपर्दछ। र हाम्रा पितृहरूको कल्याणार्थका लागि यो पाठ गरिन्छ। त्यसले नामका साथमा हाम्रा कार्यहरू पनि बिनिन्छन्। यो बडो दिव्यमय हुन्छ, बडो पारसमणि जस्तो यो यज्ञ हुन सक्छ। यसैले यहाँहरू सोह्र श्राद्धको यो माङ्गल्यमय शुभ बिहानीको समयमा प्रभु सीताराम विभुका माङ्गल्यमय अमृत आध्यात्म रामायण अन्तर्गतबाट श्रवण गर्दै हुनुहुन्छ। सबैलाई जय सियाराम। अति मङ्गलकारी स्वभाव छ। मारीचीलाई प्रभु रामले वध गर्नुभयो र लङ्कापति रावणबाट जगज्जननी वैदेहीलाई हरण गरेर लङ्कापुरीतिर प्रस्थान गर्यो। राम लक्ष्मण जब फर्केर आउनुभयो, उहाँहरूले आफ्नो आश्रममा जगज्जननी हुनुहुन्न, कोही पनि भिक्षुक रूप बनेर दैत्य दानवहरू राक्षसहरू आएर जगज्जननीलाई उठाएर लगेको अनुभूति प्रभु रामले गरिबक्सेको छ। राम एवं लक्ष्मण असाध्यै दुखी हुनुभयो, रुन कराउन लाग्नुभयो, क्रन्दन गर्न लाग्नुभयो, सारा ठाउँहरूमा खोजी गर्नुहुन्छ र विहाल दशामा बारम्बार सीताजीको नाम उच्चारण गर्दै राम लक्ष्मण वन वन घुम्न लाग्नुभयो, कहाँ भेटिएला सीता भनेर बारम्बार परिभ्रमण गर्न लाग्नुभयो भन्ने प्रसङ्ग यहाँले अघिल्लो प्रसङ्गमा श्रवण गरिसकेपछि भगवती जगज्जननीले आज्ञा भयो, हे राक्षस, कायरको भाँति मलाई हरण गरेर तिमी लिएर जाँदैछौ, तर यो कुरा सम्झिन लायक छ तिमीले। हे राक्षस, राम रघुवीर तपाईलाई जीवित छोड्नु हुनेवाला छैन, किनकि अनन्त कोटि सूर्यका समान, अनन्त कोटि ब्रह्माण्डका अधिनायक सूर्यवंशी शिरोमणि प्रभु राम हुनुहुन्छ, साधारण होइन। जसरी तैँले साधारण भन्ठानेर आज मलाई छोएको छस् नि, यो पनि सोच्नु जरुरत छ कि यो दिमाग, यो शिरको वरिपरि, तिम्रो वरिपरि काल घुम्न सुरु गरिसकेको छ। तिम्रो कारणले गर्दाखेरि राजाले यदि दुष्ट काम गर्यो, नराम्रो काम गर्यो भने हे राक्षस, त्यो सारा जनतालाई पनि त्यो पाप लाग्छ। त्यसैले तिमी सहित तिम्रो कुल सबै भस्मीभूत गराउनु हुनेछ प्रभु रामले। यो कुरा मिथ्या हुने छैन, निकट आइसकेको छ। यसैले मलाई छोडेर त्यो सबैको उद्धार हुने काम गर भनेर सम्झाउनु। असाध्यै अहङ्कारले घेरिएको, न पश्यन्तो मदान्मत्तो अर्थदोषम न पश्यति, काम वासनाहरूबाट मदनमत्त भएको, शक्तिले मदानमत्त भएको, सिद्धि प्राय मदानमत्त भएको, आफूले सारा प्रकारका कार्यहरूलाई प्राप्त गरेर शक्ति प्राप्त गरेको कसैले भनेको नमान्ने, यस्तो प्रकारको दशानन लङ्कापति रावण हुन त भगवान शिवबाट नै यो शक्ति प्राप्त गरेको छ। तर शक्तिको दुरुपयोग भयो भने सज्जनहरू, त्यही शक्तिले मृत्यु पनि घोषणा गर्नुपर्ने हुन्छ। आफैले गरेको कार्यले आफैलाई नाश पनि गर्दछ। यसैले हामी जति पनि जप तप यज्ञ होम होमादि गर्दछौँ नि, पुण्यका लागि गरेको हो, पाप कर्म गर्नका लागि यो सिद्धि प्राप्त गर्नुपर्ने होइन। यदि हामी पाप कर्म गर्दछौँ भने त्यो सिद्धि उल्टो हुन्छ। त्यसैले सर्वदा भगवानको भजन भनेको पुण्यका लागि गरिन्छ, कल्याणका लागि गरिन्छ, जीव मात्रको उद्धारका लागि गरिन्छ। बारम्बार सम्झाउनु भयो, केही गर्दा पनि लागेन। आकाश मार्ग भएर विमानमा राखेर भगवती वैदेहीलाई लिएर जान लाग्यो। वैदेही रुन कराउन लाग्नुभयो, छोड भनेर अनेक प्रकारका आवाज गराउनुहुन्छ बारम्बार, राम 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 यस्तो नाम गर्जती गर्जती राम नामको गर्जन गर्नुहुन्छ। महादेवीलाई प्रभु आशुतोष त्रिपुरारी प्रभु श्रवण गराउँदै हुनुहुन्छ, हे महादेवी, असाध्यै खुसी भएर प्रसन्न भएर सुन, किनकि परमात्मालाई पनि अनेक प्रकारका विघ्न बाधा आउँदछन्। यो धरती भनेको विघ्न बाधा आइरहने ठाउँ हो, यो दक्षहरू बस्ने ठाउँ हो यो। तर यही ठाउँमा बसेर सिद्धि प्राप्त गर्ने, धर्म गरेर परमात्मालाई प्राप्त गर्ने, दिव्यमय कर्म गर्न पाइने, यज्ञ होम होमादि गर्न पाइने यो धरती धरणी हुन्। त्यसैले जन्म लाभ पर पुंसान मन्ति नारायण स्मृति, जन्मको परम लाभ भनेको अहिलेदेखि परमात्माको चिन्तन गर्न सके हे महादेवी, पछिसम्म पनि त्यो परमात्माको मर्ने बेलासम्म पनि नाम उच्चारण गर्न सकिन्छ। जसले कहिले राम नाम उच्चारण गरेन, शिव नाम उच्चारण गरेन, जगत जननीका नाम उच्चारण गरेन, नारायण भनेर उच्चारण गरेन, मर्ने बेलामा कहाँबाट शब्द आउँछ? आउन सक्दैन, कठिन हुन्छ। त्यसैले बारम्बार गाइरहनु पर्दछ, प्रभुका नामहरू त उच्चारण गरिरहनु पर्दछ भनेर आज्ञा भएको छ। आकाश मार्गमा जब चल्न लाग्नुभयो, असाध्यै रुन छटपटाउन लाग्नुभयो, कराउन लाग्नुभयो। मलाई त लक्ष्मणले सम्झाएको हो, मैले मानिनँ, दुर्वचन बोलेँ, त्यसको आज फल मैले भोग्नु परेको छ। स्त्री हठका कारणले कति कुराहरू दुःखमा पनि पर्न सकिन्छ भन्ने विषय आज मलाई ज्ञान भयो। तर ज्ञान भइसक्दा के हो भन्दा राक्षसले हात पारिसक्यो। अनेक प्रकारद्वारा प्रभु रामलाई स्मरण गर्नुभयो, सम्झना गर्नुभयो। राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने भनेर रामको नाम उच्चारण गर्नुभयो। सज्जनहरू, महादेवी बडो प्रसन्न भएर सुन्दै हुनुहुन्छ। जगतजननी वैदेही असाध्यै रोदन क्रन्दन गर्नुहुन्छ। यता प्रभु राम लक्ष्मण दुष्ट राक्षसले वैदेहीलाई हरण गरेर लगेको छ, मेरी भार्यालाई हरण गरेर लगेको छ, मेरो भाउजूलाई हरण गरेर लगेको छ भनेर लक्ष्मण रुनुहुन्छ। मेरी भार्यालाई हरण गरेर लगेको छ, प्रभु राम रोदन क्रन्दन गर्नुहुन्छ। हाय सीते भनेर कराउनुहुन्छ। सज्जनहरू, यहाँनिर अलिकति कहिले कहिले हाम्रो विचार गोचरमा अलिकति फरक मनस्वभाव बन्छ। भगवान भएर पनि भगवानले साधारण मानुषको स्वरूप जस्तो गरेर, साधारण मानुष्यले गर्ने जस्तो विचार गरेर रोदन क्रन्दन गर्नुभयो कि त्यो राम हुन सक्छ र, त्यो भगवान हुन सक्छ र, त्यो ईश्वर हुन सक्छ र भन्ने यस्ता प्रकारका विचारहरू हामीले श्रवण गरिरहेका हुन्छौँ, सुन्छौँ। वास्तवमा के हो भने त्यो भगवानले मर्यादा पुरुषोत्तम प्रभु रामले आफ्ना स्वजनहरू आफूबाट बिछोडिँदाखेरि अलिकति रुनुपर्छ, दुःख मान्नुपर्छ। दशगात्रादि क्रियाहरू मरेपछि गर्नुपर्दछ, षोडशी कर्महरू गर्नुपर्दछ। अनि त्यो समयमा हामीले क्रियाकर्महरू गर्दछौँ, दशगात्रादि कर्महरू गर्दछौँ, सारा नुनहरू बारेर बस्दछौँ। यस्तै किन भन्दाखेरिमा आफ्ना जनहरू परम गति भएको दुःख मानेको र राम्रो गतिमा प्राप्त हुन् भनेर सर्वदा कामना पनि गरिन्छ। आफूसँग रहिरहेको जीव प्रिय प्रीतम आफूसँग छुटेर कोही जान्छ, अङ्ग छुटेर जान्छ भने पिर हुँदैन, त्यो पिर मान्नु पर्दछ। यसैमा जगत अडिएको छ सज्जनहरू। त्यसैले माया अन्जन नयने थे के भनेर चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले आज्ञा हो। यो मायाको अन्जन लागेको हुन्छ जगतमा। त्यसैले गर्दाखेरि सबैले आफ्नो घर, आफ्नी पत्नी, आफ्नो स्वामी, आफ्ना बालबच्चा सन्तानहरूलाई प्राणी मात्रले असाध्यै माया गर्छन्। भला आफ्नो शरीर उत्सर्ग हुन सकोस्, तैपनि आफ्ना सन्तानको रक्षाका लागि, आफ्नो परिवारको रक्षाका लागि त्यो ज्यान दिन तयार हुन्छन् जनहरू। त्यसैले प्रभु राम पनि आज भार्या सीताको कसैले अपहरण गरेर लग्यो भनेर दैत्यले खायो होला, वनमा लिएर गयो होला, अनेक प्रकारका एउटा स्त्री जातिलाई आज दुःख कति प्रकारको मिल्यो होला। वास्तवमा त भगवान त लीला गर्न सवारी भइबक्सेको। यहाँहरूलाई मैले अगाडि नै बिन्ती गरिसकेँ कि प्रभु रामले वैदेही जगतजननी सीतासँग आज्ञा भयो, अब यो हामी लीला गर्न आएका, हे जगतजननी सहयोग गर्नु पर्यो भनेर असली रूप अग्निलाई प्रभु रामका आज्ञाले जिम्मा लगाउनु भयो। र यो त छाया रूप सीता हुनुहुन्छ नि, तर लीलाको आनन्द कस्तो हुन्छ यहाँहरू श्रवण लाभ गरिबक्से। यस्तो श्रवण गरेपछि हाम्रा पितृहरू पनि खुसी हुन्छ। त्यसैले घरमा ठुलो आवाज पारेर श्रवण गर्नु, गराउनु, गाउनु आफूले पनि केही गर्न सकिएन भने सीताराम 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 यस्ता नाम उच्चारण गर्नु। कसैले सुन्ने अरू पऱ्यो भने पनि कान थुनेर जाउनु अच्छा हुन्छ। किन सुन्न त सुन्नु, उसको पनि कल्याणै हुन्छ, रिसले पनि कल्याण हुन्छ, खुसीले पनि कल्याणै हुन्छ। सज्जनहरू, यो दिव्यमय प्रसङ्ग यहाँले अगाडि श्रवण गरिबक्सनेछ। कृपा गरेर आज्ञा भयो, खोज्दै सारा स्थानहरूमा जानुहुन्छ, कतै पनि देख्नु भएन। यता वैदेही पनि छटपटाहट गर्दै जाँदै हुनुहुन्थ्यो। आकाशमण्डलमा गिद्धराज हिमालयमा बसिरहनु भएको छ। गिद्धराजले गिद्ध साक्षात जगतजननी वैदेही सीतालाई हरण गरेर यो पापिष्ट दैत्यले लिएर जाँदैछ। राम रामको नाम उच्चारण गरिरहनु भएको छ। म रामका पिताजीको साथी हुँ, मित्र हुँ म।
त्यसो हुनाले म यहाँ कुनै कारणले गर्दा गिद्ध रूप मैले धारण गरेँ, प्राप्त गरेँ। मेरा दाजु सम्पाती गिद्ध हुनुहुन्छ, हामी छुटेको पनि धेरै समय भएको छ र म यहाँ यसै प्रकारद्वारा लडिरहेको छु, यहीँ छु, तपस्या गरिरहेको छु। म बचाउँछु, जसरी पनि बचाउँछु भन्ने भावनाले ए राक्षस, ए रामकी भार्या सीतालाई छोडिदेऊ, नभए भने मेरा पन्जाले तिमीलाई मारिदिन्छु अब भनेर युद्ध गर्न लाग्नुभयो। असाध्यै बल भएको कंस, जस्तै बल भरिएको दया नभएको भने कंस दुःख दिने, यस्तै गरेर दशानन रावण, राक्षस रावण असाध्यै कंसको तरह नै सबैलाई दुःख दिनेवाला खालको छ। त्यसो हुनाले कृपा गरेर आज्ञा भयो, मैले यो सर्वदा प्रकारद्वारा तिमीलाई नाश नगरी छोड्दिनँ। राक्षस दशानन रावणले भन्दछ, मलाई यदि छोयौ मात्रै भने तिम्रा पखेटा सबै काटिदिन्छु। खड्ग प्रहार गरेर गिद्धराजको जटायुको पङ्खा काटिदियो। ऊ एउटा खाँदोमा कुनै ठाउँमा लडिरहेको छ जङ्गलमा, अनकन्टार जङ्गल छ, अरण्य वन छ, घनघोर जङ्गलका बीचमा जटायु अथवा गिद्धराज लड्नुभयो। मुखले एउटै मात्रै नाम उच्चारण गर्न सक्नुहुन्छ, राम राम राम, बारम्बार रामको नाम। यी रामका भक्त हुन्, रामको नाम उच्चारण गर्दछन्। अब के होला, दक्षिण दिशातिर वैदेहीलाई लिइकन रावण जाँदो भयो। प्रभु राम वनमा, अरण्यमा, दिव्य घना वनमा सीताको आवाज गर्दै सीता सीता भन्ने आवाज दिँदै हुनुहुन्छ। लक्ष्मण भाउजू भन्ने आवाज दिनुहुन्छ, रोदन क्रन्दन गर्दै हुनुहुन्छ। जाँदा जाँदा जटायुसँग भेट भयो, गिद्धराज पङ्ख काटिएका गिद्धराजसँग भेट भयो। उनले रामको नाम उच्चारण गरिरहेका छन्। यो के भनेको होला, गएर यसो सोध्नुभयो, राम नामको उच्चारण गर्ने त कोही मेरै भक्त होलान्। नजिकमा गएर यसो हेर्नुभयो, पङ्ख काटिएका छन्। गिद्धराजलाई बडो माया गर्नुभयो, सान्त्वना गराउनुभयो, पङ्खलाई अलिकति शान्ति भगवानका श्री कृपाले सुस्वास्थ्य गराइबक्स्यो। र बुढा भएका गिद्धराजले प्रभु रामलाई भन्दछन्, राम, जगत जननी हजुरकी भार्या सीतालाई राक्षस दशानन रावणले हरण गरेर दक्षिणको दिशामा लिएर गएको छ। तर कहाँ लग्यो, कहाँ पुर्यायो, कहाँ राख्दछ त्यो मलाई जानकारी छैन। आकाशमण्डलमा रुँदै कराउँदै लगिरहेको विमानमा गइरहेको मैले देखेर मैले लडाइँ गरेँ। छुटाउनका लागि मैले बोकेर जसरी पनि हजुरलाई जिम्मा लगाउँछु भनेर कोसिस गरेँ प्रभु, तर असाध्यै बल भएका दशानन रावणले तरबारले मेरा पङ्ख काटिदिए। म यहाँ लडिरहेको छु। म हजुरका पिताजीको परम मित्र पनि हुँ। त्यसो हुनाले मेरो कर्तव्य हो कि गृहवधूलाई हजुरको जिम्मा लगाउनु, हजुरलाई खुसी पार्नु, प्रभु राघवेन्द्र सरकारका खुसियाली गराउनु यो मेरो काम हो। र मेरो पुत्र वधू पनि हुनुहुन्छ राम, हजुर मेरा पुत्र हुनुहुन्छ, किनकि हजुर दशरथका पुत्र भएको हुनाले, हजुरका दशरथका पुत्र भएको हुनाले हजुर पनि मेरा पुत्र नै हुनुहुन्छ। म बुढेसकाल भएको छ। प्रभु राम, हजुरको सम्पूर्ण कार्य सफल हुनेछ, रुने कोही काम छैन, सिद्ध भइबक्सिनेछ। मैले बारम्बार राम नामको उच्चारण गर्नेछु, हजुरको जय हुनेछ, विजय हुनेछ सर्वदा, र हजुरका कार्यहरू सफल हुन् भन्ने मैले आशीर्वाद दिन्छु। प्रभु राम, अब म बिस्तारै गरेर यो शरीर परित्यज्य गर्न चाहन्छु, अथवा यो शरीरलाई परित्याग गरेर हजुरको दर्शन पाएँ, हजुरको स्पर्श पाएँ, अब म अयोध्यामा नै गएर बस्दछु, अथवा म स्वधाम गमन हुन्छु। अब जहाँ रामको दिव्यमय गोलोक छ त्यो गोलोकमा नै म बस्छु, जहाँ हजुरका पिताजी पनि राज गर्नुहुन्छ। यो दिव्यमय वचन सुनेर राम लक्ष्मण भयभीत हुनुभयो, असाध्यै खुसी पनि हुनुभयो। ओहो, मेरा निम्ति, मेरी भार्याको रक्षाका लागि हजुर मेरा पिताका समान पिता नै हुनुहुन्छ। त्यसैले हे पिता, हजुरको आशीर्वचनले मैले भार्यालाई चाँडै प्राप्त गर्न सकौँ, दुष्ट दशानन राक्षसलाई मैले अन्त्य गर्न सकौँ र सर्वदा हजुरको आशीर्वचन मलाई मिलोस् भनेर आशीर्वचन माग्नुभयो। जटायुले आशीर्वचन दिनुभयो र त्यो दिव्य शरीर प्रभुका अगाडि हेर्दा हेर्दै शरीर परित्यज्य गर्नुभयो र दिव्य ज्योति परमात्माको गतिमा नै मिल्यो। पुराण पुरुषोत्तम भगवान की जय। प्रभु रामले अथवा परब्रह्म विभुले कसैलाई पनि अलिकति अनुग्रह गरी बक्सिन्छ भने त्यो अलिकति अनुग्रह नै जीव मात्रको परम कल्याणको विषय हुन्छ। गिद्धराजको गिद्ध जोनी समाप्त भयो, अब सम्पूर्ण रूपले पापबाट विमुक्त भएर परमात्माको गतिमा प्रस्थान गर्नुभयो भन्ने पावन्यमय प्रसङ्ग छ। भगवानले कबन्ध उद्धार गरिबक्स्यो, वनमा घुम्दै जानुभयो, कबन्ध असाध्यै भगवानलाई ताडना दिनका लागि आयो, भगवानले त्यसलाई पनि वध गरिबक्स्यो र सबरीसँग भेट भयो। सबरी बारम्बार भगवान परमात्माको आगमनका लागि ध्यान गरिरहनु भएको छ, भगवानको आगमनका लागि ध्यान गरिरहनु भएको छ, भगवान कहिले आउनु होला भनेर राह हेरिरहनु भएको छ। यस्ती सबरीलाई भगवानले आज दर्शन दिनुभयो। राम र लक्ष्मण बेहाल दशामा वैदेहीको खोजी गर्दै, जगत जननी सीताको खोजी गर्दै सबरीको आश्रममा सवारी भई बक्सियो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय रससुधा यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राम, जय हनुमान। सीताराम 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 भज सीताराम, सीताराम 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 भज सीताराम। दण्डक वन जन पावन राम, दुष्ट विराध विनाशन राम। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम। सीताराम भगवान की।